हेलो गाइस, नमस्ते। आज चाहिँ म भैँसीले प्र्याङ्क गर्छु होइन, के सालो। अनि त्यो भैँसीले पनि अस्ति मलाई एकचोटि होइन दुईवटा अन्डा फुटाएको क्या मेरो निधारमा, मलाई प्र्याङ्क भन्दै के के भन्दै फुटाएको थियो नि त। आज चाहिँ म उसलाई फुटाउँछु होइन। ऊ चाहिँ टोइलेट गएको छ, भैँसी चाहिँ टोइलेट गएको छ। अनि त्यो आएपछि उसलाई म के अरे उसले चाहिँ मलहरू चलाउनु जान्छ नि त, मैले चलाउनु जान्दैन। भैँसी यो हेर्दै मेरो के भयो भनेर उसलाई यसो देखाउँछ होइन। अनि भाइले चाहिँ लुकेर खिच्छ पछाडिबाट। अनि ऊ चाहिँ त्यसपछि ऊ खोइ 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 भने यस्तरी आउँछ त्यो, खै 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 गरेर आउँछ। त्यतिखेर मैले ढुवाङ्ग फुटाउँछु अन्डा होइन। अनि फेरि मुख चाहिँ तेरो त्यो मुख त नराम्रो छ नि होइन। त्यो भिडियो चाहिँ राख्न मिल्ने हुनु पाएछ, भएपछि यसले अलिकति सम्हालेर बोल्छ होला। अनि त्यो भिडियो चाहिँ सम्हालेर बोल्छ कि झगडा चाहिँ गर्न आउँछ होला। अनि त्यो झगडा गर्न आएन भने चाहिँ आएन, अथवा उसले राम्रै बोल्यो भने चाहिँ त्यो भिडियो टिकटकमा पनि आउँछ, युट्युबमा पनि आउँछ, नत्र भने चाहिँ आउँदैन होइन। मसँग चाहिँ अब यो पनि त राख्नु पऱ्यो नि होइन। यो के भन्छ भने अन्डा फुटाएपछि त यहाँ हाल्नु पऱ्यो नि त, अनि फोहोर हुन्छ नि त फेरि।
के हो त्यो?
त्यो भैँसीले कस्तो छ त, मलाई सफा गर भन्छ, मलाई मात्र तिमीलाई पनि भन्छ। अहिले तिमी जान्ने भए त क्यामेरा खिच्यो भने त तिमी खुर्क्क भन्छ। अनि अन्डा चाहिँ यहाँ छ होइन, तिमी चाहिँ राम्रोसँग खिच फेरि।
ल ल।
ऊ चाहिँ उसले सुन्दैन कि भैँसीले कुरा, किन भनेदेखि उसले सुन्दैन किनभने टोइलेटमा बस्दा यो पुरै 2 घन्टा मजाले बस्छ नि त भैँसी चाहिँ होइन। त्यही भएर कुनै दिन चाहिँ तिमी र मम्मीले त्यति बेलै टोइलेटबाट आउने बेलामा यति फुलमा ल्याएर स्वागत गर्नुपर्छ है।
ल ल ल, त्यो दिन पनि आउँछ।
ल ऊ कतिखेर आउँछ हेरौँ है त guys.
A few moments later.
भैँसी टोइलेट चाहिँ कति घन्टा बसेको भैँसी त? त्यहाँ त मात्रै बसेको चाहिँ कति घन्टा बसेको भैँसी त?
किन हानेको?
त्यहाँ त मात्रै बसेको यहाँ
किन हानेको? किन हानेको?
कति बजी टोइलेट गएको?
किन चाहियो त अनि? म कति बजे टोइलेट गयो, कति बजे आयो, किन त्यो पनि लेखेर दिनुपर्ने के हो?
के भन्छ नि त्यो के अरे टोइलेटमा दिछ नि छैन यहाँ त अड्केर बस्छ क्या हो?
अँ हो त अनि।
2 घन्टा बस्छ, एउटा सिकाउनु पऱ्यो भनेको त झन् मलाई यता आउन।
के सिकाउनु? यहीँ बस्न। किन?
छोरो उसको ठुलो ठुलो गर्ने होइन, 2 घन्टा भने त अझ रिस आउँछ। कसलाई लात हानेको त?
किन किन मलाई चाहिँ किन हानेको त?
किन लात हानेको त? ल उता जा, उता जा। मलाई यहाँ एउटा सिकाउ न, एउटा सिकाउ न। यो हेर्न, यो ऊ कसरी गर्ने हो यो सिकाउ न।
ल म फिल्म हेर्दैछु कि।
यो ऊ यो के यो ऊ के भन्छ नि टिकटक लाइभ बस्दा सधैँ त्यो ऊ भयो भन्छ क्या मलाई।
के भयो?
यहाँ हेर्न, त्यो टिकटक लाइभ बस्दा के इफेक्ट आयो, लिपस्टिक भेनाको धेरै भयो भन्छ कि, त्यो कसरी हटाउनु भनेको के?
के हानेको? के हानेको?
It's a prank.
Photo खिचेको रे, फेरि भिडियो खिचेको।
Oh my God!
Tissue लिएर आऊ।
काम गर्नुपर्छ।
यिनीहरू दुईजनाले मलाई बिहान बिहान यस्तो गर्ने।
कस्तो भयो? This is my
टुटुल पो उठ्यो मेरो त। यस्तो बिजोगमा यसलाई पनि
कस्तो भयो? This is my prank. कस्तो भयो भैँसी? खिचेको छ नि।
एकदम।
Thank you सालो। कस्तो भयो न?
यस्तो भयो, यस्तो भयो, यस्तो भयो।
कस्तो तैँले त मलाई अस्ति अन्डा दुधो फुका के यो के?
यो बिस्तारै फुट, मैले त बिस्तारै गरेको थिएँ, यत्रो यहाँ यत्रो बेसमारी किन हानेको?
आमा, आयो खै
यहाँ मेरो टुटुलकै उठ्यो अरे। त्यो भिडियो चाहिँ किन खिचेको त अनि?
टोइलेटमा गएको
हाँस न हाँस, यिनीहरू दुईजना त मलाई दुःख हुने बेला, मलाई उ हुने बेला हाँस्ने मान्छेहरू हो यिनीहरू दुवैजना।
खै सबुत यहाँ होइन, टोइलेटमा गएको,
उयो सालो पनि उयो हो, भेना पनि उयो हो, दुइटै।
टोइलेटमा 2 घन्टा।
एउटाले एउटा कुरो भन्यो कि अर्कोले एउटा कुरो थापिहाल्छ, अनि त्यसपछि मलाई कराउँछ।
कस्तो भयो? कस्तो भयो भन्न? के हे
यस्तो भयो, यस्तो भयो।
फेरि भनौँ कस्तो भयो?
तैँले मलाई अस्ति त दुईवटा अब सबै अर्को एउटा अन्डा ल्याउँदा फेरि फुटाइदिउँ टाउकोमा। 2 घन्टा टोइलेट बसेको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
यो खुरुक्क यो सफा गरियो। ल यो चप्पल मेरो यत्रो चप्पल अस्ति मात्रै यत्रो तिरेर किनेको म त यो लु।
कतिमा किनेको चप्पल?
मेरो यो चप्पल कतिमा किनेको? 2000मा किनेको।
तँलाई प्र्याङ्क गरेँ, मेरो अन्डा एउटा खेर गयो।
यहाँ मेरो लुगा हेर, पुरै लुगामा यहाँ टाउकोमा गरेको भए केही हुन्थेन। यहाँ आँखा, यहाँ के यहाँ प्ल्याट्ट गरिदिएको, आँखै फुटेको भए के हुन्थ्यो?
अन्डाले खै रेकर्ड हुन्छ नि, अहिले एउटा भाइरल भएको छ नि सबुत, त्यो भैँसीले होइन बाघलाई मारेको भनेर भाइरल भएको थियो नि, अनि यहाँ पनि रेकर्ड हुन्थ्यो अन्डाले। मिस
यहाँ अन्डा मैले त अस्ति तिमीलाई टाउकोमा फुटालेको।
तिम्रो छ नि यो थुतुनो,
यहाँ किन, यहाँ किन मेरो आँखा चाहिँ किन ताकेर फुटाएको
तिम्रो त यो छ नि यहाँ सुन, टोयलेटमा किन भन्न, राम्रोसँग चुप बिस्तारै बोल्दा त किन भन्न, टोयलेटमा बसेर 2 घन्टा मोबाइल हेरेको भनेर आँखा भनेको।
किन? त्यो त मेरो खुसी हो नि।
अनि के हामी टोयलेट नजानु? अनि सपोज चाहिँ टोयलेट नजानु?
टोइलेट आएको मान्छेहरू त त्यो ढोका ड्याक ड्याक गर्न आउनु पर्यो नि।
बरु तिमी अब पेन पुग्ने त ड्राइभर लगाऊ बरु, त्यो ड्राइभर जानु हुन्छ नि अझ।
त्यो टोइलेटमा गएको बेला तिमीहरू चाहिँ यस्तो सल्लाह
अनि के त कम त
यत्रो यत्रो यहाँ यस्तो जाडो छ होइन, थुक्पा बनाएर यत्रो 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 बोटका बोटका दिएर ल्याप्प खायो, अनि मलाई नै प्र्याङ्क गर्न पो यिनीहरू सल्लाह गरेछ त।
यहाँ सुन, अब
यो पनि एक नम्बर पक तिमीलाई
आइन्दा टोयलेटमा 2 घन्टा बसिन बस्ने।
बस्छु
हामीलाई काम त गाह्रो भएछ पेट दुखेर दुईजनालाई।
प्लास्टिकमा घर अब
सब त्यहाँ पनि यसले सफा गर्दै यो भाइ गर्ने
दुईजना। यो खुरुक्क यो सफा गर, मलाई त यो मेरो यताको
यता हौ।
यता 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 यो खुरुक्क सफा गर्नु है, यो छिटो छिटो। यो मेरो यस्तो कम त महँगोको, यो तिमी भन्दा नि महँगो मेरो यो चप्पल हो, थाहा छ?
वा
हो
कसरी मभन्दा महँगो भयो भैँसी?
यो चप्पल मेरो महँगो हो नि। तिम्रो त पैसै आउँदैन, भावै आउँदैन,
यत्रो सालीहरू मेरो छ अहिले, म त्यहाँ गइरहन्छ मेरो बरु तैँले
भाउ आउँदैन नि त तिम्रो।
मेरो अन्डा ऊ गरिदेऊ न बरु, निकाल त्यसले किनिदेऊ मलाई।
यो कुखुराको अन्डा यो।
के के बोल्छौ हौ भैँसी त, कसले चाहिँ के को भनेको त? मैले किनेर ल्याएको भनेको त, उल्टो उल्टो बोल्छ भैँसी त।
आया दिमागै खराब गर्यो बिहान बिहानै, त्यही पनि बिहान बिहानै छ।
आज मेकअप पनि नगरिकन गएको टोइलेट।
मेकअप मेरो भिडियो, मेरो बेइज्जत यो भिडियो हाल्यो भने मार्छ मैले फेरि।
त्यो त हाम्रो चोइस हो नि होइन, हाम्रो मोबाइल।
मेरो यस्तो हालतमा यार गाइज, म त यस्तो छु त गाइज रे आमा।
ए आज गाइस
यार फोहोर रहेछ, छिटो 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 टिस्युले उठेर छिटो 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 ओइ ऊ त्यहाँबाट छिटो यो फोहोर सबै झऱ्यो।
पर म टिस्यु त सफा चाहिँ गर्छु है बरु।
ए ओ यहाँ मेरो टुटुकै उठ्यो, नजिक चाहिँ नआऊ, मेरो फेस नदेखाऊ।
अन्डाले चाहिँ कहाँ टुटु उठ्छ फेरि भैँसी।
आमा
कस्तो भयो अहिले म, कस्तो भयो अहिले म? ए भैँसी कस्तो दिन्छ?
This is a prank! This is a prank! Prank! हाम्रो भाइ र दिदीको बाट prank।
हो होइन रे,
होइन।
कस्तो लाग्यो?
मेरो त तेरो त
अन्डा भन्दा नि मेरो हातको चापको छ त।
तँलाई त मैले त्यस्तो तैँले प्र्याङ्क मैले हानेको छ। आए भैँसी,
र त यो
तँलाई मैले तैँले प्र्याङ्क गर्दा हानेको छ भैँसी। अब आइन्दा प्र्याङ्क गर्ने त मरिस् मेरो हातबाट भाइ।
किन छैन? कसलाई यस्तो गरेको?
तँलाई न
कसलाई ठ्वाङ्कै गर्यो?
न न आइन्दा भैँसी।
यसको ऋण त तिर्नै पर्यो यसलाई त।
यसले त यो अन्डै अर्को चाहिँ
लो लो है गाई, यसले मलाई बिहान बिहानै के अरे यस्तो यहाँ टुटुल्दै उठ्यो है, मलाई त कस्तै भयो साँच्चै हो कि।
खै म मसाज गरिदिन्छु। सेतो भएछ हौ अब त कालो भागमा त अन्डाले है। तर यो थुतुनो हेर्दा त थुतुनो ढङ्गै पड्काउनु मान्थेँ, तर के गर्नु, अलिक माया दायाँ भएर मात्र, माया पनि दायाँ भएर मात्र हो, नत्र मैले यो थुतुनो पत्तर पत्तर बोल्ने थुतुनो म पड्काउँथेँ मैले भएपछि, बुझिस्?
यसको रिभेन्ज प्र्याङ्क फेरि बब्बाल आउनेवाला छ, बब्बाल।
यस अब त म त
यो पक
अब सालो भएपछि त तेरो त क्यामेरा कसले खिचिदिन्छ?
साल खिचिहाल्छ नि मेरो, म आफै छ मेरो त ऊ ए देखाउनु हुँदैन, मजा पनि हुन्छ।
अब त म कोठामा त आएपछि अब मेरो एक महिनापछि मेरो बोनस आउँछ, त इसमा आउँछ अब कोठामा, बुझिस्?
आउँदैछ अब यस्तो मलाई यस्तो
बुझिस्? कस्तो भयो सालो फाइनल्ली मेरो प्र्याङ्क तेरो भैँसी दिदीलाई
पक तिम्रो पनि पालो आउँछ।
कस्तो भयो भन्न सालो?
पालो आउँछ।
चुप लाग न, बोल्न दे.
ए, तिम्रो पनि पालो आउँछ, हाँस।
कस्तो भयो प्र्याङ्क भन्न?
अहिले हाँस, रुने दिन पनि आउँदैछ।
आज त म त स्वर्गमै पुग्यो, सपना पनि कम्ता राम्रो थिएन होला आज त नि।
ल गाइस, यसको चाहिँ बब्बल त्यो रिभेन्ज
आउँदैन, भिडियो कट अब।
रिभेन्ज प्र्याङ्क चाहिँ खत्रै आउनेवालामा छ।
ओइ, तेरो त नाम पनि कति लामो पालेको, थु, सबै चितायो।
मलाई ठुक्का।
यहाँ ढोक।
ढोक ढोक। मेरो एउटा हात पनि नथाप्ने मान्छे आज ढोक।
यो त कम्ता बाटो छैन हौ, गह्रौँको छ कि यो त लास्टै।
गह्रौँको छ।
बलियो छ कि यो। आइया।
म यहाँबाट यता म यहाँबाट एक ठाउँबाट यहाँ कहीँ सार्यो त यो कति यहाँ पुग्ने त्यहाँ पुग्ने गरिरहेछ।
कस्तो भयो भैँसी? अनि त्यतिकै भैँसीले चाहिँ बाघलाई मार्छ, त्यो भैँसी हो नि, त्यो भैँसी नगर न त्यो। उसले चाहिँ एकचोटि प्र्याङ्क गर्दै उसले यस्तो हुन्छ, हामीले चाहिँ दिनकै प्र्याङ्क गर्दै तँले अन्डा फुटाउँदा हाम्रो के हुन्छ?
एक हान्दा दुई, दुई हान्दा तिन।
उसले चाहिँ एकचोटि प्र्याङ्क गरेर झगडै गर्नुपर्छ, हामीले चाहिँ दिनकै प्र्याङ्क गर्दा। जाऊ जा भैँसी। फाइनली अब सालोहरू सोध होइन, कस्तो भयो प्र्याङ्क सालो?
मलाई होइन, कमेन्टमा भन्छ कस्तो भने।
या तिमीलाई चाहिँ खुसी लाग्यो होला दिदीलाई प्र्याङ्क गरेकोमा। सालो कस्तो खिचेको देख्यो क्यामेरा, कस्तो देख्यो भाइले?
कहाँ खिचेको त?
उ त्यहाँबाट लुकेर यस्तो खिचेको।
यसले त्यहाँबाट खिचेरहेछ।
त्यही भएर त्यही भएर टोइलेट आउने बेलामा यसरी यसरी हिँड्ने होइन, त्यो यता उता हेरेर हिँड्ने बानी त्यो कसरी हिँड्छ?
सोच्दै सोचेन नि त।
हामीले काम अराउँछ होला।
तिमीहरू दुईजना त्यहाँ डाइनिङमा बसिरहेको थियो त अनि।
हामीले त्यो काम अराउँछ भने कि यसरी यसरी त्यो हिँड्नै नजाने, त्यो भर्खरको गोरु जसरी हिँड्छ अनि त यस्तै पाउँछ।
कति त्यो के अरे, म यहाँ टोइलेटमा जाँदाखेरि बनाएको प्लान हो कि त्योभन्दा अगाडि नै बनाएको प्लान हो?
टोइलेटमा 1 घन्टा मात्र बस्यो भए प्लान नआउनु, 2 घन्टा बसेपछि प्लान त भइहाल्छ नि।
2 घन्टा चाहिँ बसेको छैन। एनिवे, के अरे, म छोरोलाई सुताएर अनि त्यहाँ टोइलेट गएको।
फाइनली गाइज डन।
ल
भिडियो कस्तो लाग्यो सबैले? भैँसीले पनि चुप लाग न, म बोल्छु।
ल, आज मलाई
भैँसी चाहिँ झन्नै पल्टिन्छ सधैँ।
ल बोल बोल ल। आज तिम्रै प्र्याङ्क।
सधैँ होइन त्यो युट्युबमा चुप लाग न।
तर मलाई टाउकै घाप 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 लाग्छ है।
मुख मुख हामीलाई थाहा छैन सबैजना होइन।
साँच्चै नै।
तपाईँले मात्रै प्र्याङ्क गर्यो, भैँसीले पनि प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु भन्नुभएको थियो होइन। फाइनली अस्ति पनि मैले प्र्याङ्क गरेँ होइन। अस्ति के गरेँ भैँसीलाई खुर्सानीमा गरेँ समथिङ। यसले सधैँ प्र्याङ्क गर्थ्यो, सब रोएरै ऊ जितिन्छ भनेको। कहिले चम्पट्टि बनाएर खेल्यो भने उही जाल झेली गर्छ सधैँ होइन। अनि हिजो चाहिँ हामी दुईजना मिलेर केरामा चाहिँ त्यो खुर्सानी हाल्थ्यो, ऊ सक्सेस भएन। आज सक्सेस भयो। Thank you guys. अझै पनि भैँसीले धेरै प्र्याङ्क गर्छु होइन। म एकदम बाठो भएको छु। कस्तो कस्तो प्र्याङ्क गर्नुहुन्छ ल, सल्लाह सुझाव दिनु होला। भैँसी के बोल्नु छ?
म त एकदम टाउकै
बोल न बोल। बोल न बोल, छिटो बोल, खुर्क त बोल। तैँले गर्दै मैले बोल्नु पर्छ, तँ चाहिँ बोल्दैन।
मेरो पनि के अरे प्र्याङ्क बबाल बबाल आउँदैछ। यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला ल। बाई बाई।
यसको फोटो देखेर यो आफै तार्सिन्छ होला।
मेरो त साँच्चै थोपडा त बिजोग छ, मुख पनि धोएको छैन यार।
ल Thank you. कति मिनट दाजु?
ल bye bye.
Bye bye guys.